नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि आज पनि हामी उपस्थित भइसकेका छौँ र हिजो र आज मार्केटमा एउटा राम्रो वृद्धि पनि देखिएको छ। आज पनि लगभग मार्केट अलमोस्ट हेर्नुहुन्छ भने 45-46 अङ्कले चाहिँ मार्केट वृद्धि भएर माथितिरको यात्रामा चाहिँ लागेको छ। एउटा बुलिस क्यान्डल बनेको छ र पहिलाको भन्दा टर्नओभर पनि बढ्दै आएको छ। एउटा मार्केटले फेरि पनि आफ्नो लय समातेर अगाडितिर बढ्न लागेको अवस्था चाहिँ पक्कै पनि देख्न सकिन्छ। र आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2851मा आएर क्लोजिङ हुँदाखेरि 48 अङ्कको, लगभग 48 अङ्कको मार्केट चाहिँ वृद्धि देखिन्छ। आज पनि एकदम स्मुथ तरिकाले, एकदमै उतार चढाव होइन, बिस्तारै market up and down, up and down, higher low, higher low हुँदै इन्ट्राडेमा पनि स्मुथ तरिकाले एकदम नेचुरल वेमा मार्केट बढेको छ। भोल्युम पनि त्यस्तो एकदमै धेरै आउने, एकदमै थोरै आउने पनि भएको छैन। कन्टिन्युस रूपमा चाहिँ टर्नओभर पनि लगभग आज 9.9 अर्थात् लगभग 10 अर्बको चाहिँ, 10 बिलियन्सको चाहिँ टर्नओभर चाहिँ मार्केटमा देखिन्छ आज लगभग, हैन। भनेपछि हिजोको भन्दा चाहिँ कम्पेरेटिभ रूपमा आजको टर्नओभर चाहिँ बढेको छ। मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई भनेको थिएँ, स्मुथ तरिकाले मार्केट बढ्दै जाँदा टर्नओभरहरू बढ्छ कि बढ्दैन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ र टर्नओभर चाहिँ बढ्दै गएको अवस्था चाहिँ अहिले देख्न सकिन्छ। र यसरी मार्केट बढ्दै जाँदा आज टप गेनर हेर्नुहुन्छ भने एएनएलबीमा चाहिँ सर्किट लाग्यो, अनि रिलायन्स स्प्रिङ मिलमा आज पनि सर्किट लाग्यो, अनि बिजेएचएलमा पनि लगभग सर्किट लेभलमा कारोबार भयो, अनि आरएलइएलमा पनि अनि एसओएचएलमा पनि लगभग यिनीहरूमा चाहिँ सर्किट लेभलमा कारोबार भयो। र आज सबैभन्दा धेरै कारोबार टर्नओभर हुने कम्पनी हेर्नुहुन्छ भने एनएचपिसी। एनएचपिसी चाहिँ राम्रो टर्नओभर भयो, त्यस पछाडि रिडी भयो, एचआरएलमा पनि टर्नओभर राम्रो देखियो, एनआरएन र एसवाई प्यानलमा पनि राम्रो टर्नओभरमा चाहिँ कारोबार भएको देखिन्छ आजको दिनमा। र ओभरअल नेप्सेको टर्नओभर भनेको 9.9 बिलियन्सको टर्नओभर ओभरअल नेप्सेमा आएको देखियो। र आज हेर्नुहुन्छ भने सब इन्डेक्समा हेर्नुहुन्छ भने आज सबैजसो इन्डेक्सहरूमा वृद्धि नै देखिन्छ, सबै सेक्टरहरू चाहिँ बढेको अवस्था देखिन्छ। सबैभन्दा बढी कुन बढ्यो त भन्दाखेरि अदर सेक्टर बढेको छ, जसमा पहिला डाउनफल आएको थियो नि, हो त्यही सेक्टर चाहिँ फेरि रिकभरी गरेको छ। 3.4 प्रतिशतले चाहिँ बढेको छ, 3 प्रतिशतभन्दा माथिल्लो वृद्धि छ। र त्यस पछाडि म्यानुफ्याक्चरिङ पनि 2.5 प्रतिशतले बढेको छ। र सबैभन्दा बलियो सेक्टर भनेको हाइड्रो हो, हाइड्रो पनि 2.7 प्रतिशतले बढेको छ, होटल पनि बढेको छ, फाइनेन्स पनि बढेको छ र ब्याङ्किङ पनि बढेको अवस्था देखिन्छ। सबै सेक्टरहरूमा चाहिँ स्मुथ तरिकाले चाहिँ अपट्रेन्ड चाहिँ देखिएको छ है। अब त्यस पछाडि अब आज ओभरअल मार्केटको कुराहरू गरौँ, के कसो भयो होइन। ओभरअल मार्केटको कुरा गरिसके पछाडि नेप्से इन्डेक्सलाई पनि हेर्नुहुन्छ भने अहिले ठ्याक्कै फेरि 20, 50 र अब आजबाट के भयो त भन्दा 20, 50 र 200 दिनको एमएलाई चाहिँ ब्रेक गरिसकेको छ। भनेपछि आज यो मिडल ब्यान्डलाई, 20 दिनको मुभिङ एभरेज मिडल ब्यान्डलाई पनि ब्रेक गरेर मार्केट अगाडि बढेको छ। यसले चाहिँ के देखायो त भन्दाखेरि एउटा पोजिटिभ खालको सङ्केत देखाएको छ। फेरि पनि मार्केट अब बुलिस लयतिर गयो, स्ट्रङली अप ट्रेन्डतिर चाहिँ लाग्यो भनेर हामीले इजिली बुझ्न सक्छौँ। यो एकदमै पोजिटिभ कुरा हो। र बोलिन्जर ब्यान्डबाट पनि माथि, पिभोटको पी भन्दा पनि माथि भनेपछि अब टेक्निकल रूपमा इन्डिकेटर बेसबाट तपाईँले मार्केटलाई वाच गर्नुहुन्छ भने पनि इन्डिकेटर बेसमा पनि मार्केटले चाहिँ एउटा खालको बाई सिग्नल चाहिँ जेनेरेट भइसकेको छ होइन। टेक्निकल रूपमा इन्डिकेटर बेसबाट, प्राइस एक्सन बेसबाट हेर्नुहुन्छ भने पनि अब मार्केट हायर हाईको ट्रेन्डमा गइसकेको छ। र पहिला यो जुन लेभलमा यसले सपोर्टहरू दिएको थियो त्यसलाई अहिले रेजिस्टेन्स पनि बनाएर माथितिर पुगेको छ। मैले हिजो पनि भनेको थिएँ 2850 पहिलो टार्गेट हाम्रो हुनसक्छ है भन्ने कुराहरू गरेको थिएँ भने अहिले लगभग लगभग त्यही जोनतिर चाहिँ मार्केट आइसकेको छ। अब यसलाई अब ब्रेक गर्दै जाँदाखेरि बिच बिचमा सामान्य केही सेलिङ प्रेसरवाला क्यान्डलहरू पनि बन्न सक्छ, रेड क्यान्डलहरू पनि बन्न सक्छ। त्यसलाई हामीले चाहिँ त्यसलाई एउटा बाई अपर्च्युनिटीको रूपमा लिने हो भने अब हाम्रो तिनटै मुभिङ एभरेजबाट माथि छ भनेपछि मार्केटमा अहिले स्ट्रेन्थ देखिन्छ। र टर्नओभर पनि तपाईँले हेर्नुहुन्छ भने टर्नओभर पनि राम्रो देखिएको छ, बढ्दै गएको छ स्मुथ तरिकाले। एकदम पहिला पहिला जस्तो एक्कासी ठुलो टर्नओभर आउने भोलिपल्ट डाउनफल हुने खालको छैन। अहिले बिस्तारै आफ्नो लयतिर चाहिँ नेचुरल वेमा है। पहिला पहिला प्लेयरहरूले के गर्थे त उतार चढाव बनाउँथे मार्केट, अहिले त्यस्तो छैन। प्लेयरहरूभन्दा पनि रिटेलरहरू, नर्मल ट्रेडरहरूले नै मार्केट चलाए जस्तो देखिन्छ। स्मुथ तरिकाले मार्केट अगाडि बढेको देखिन्छ है। अब त्यस्तै अरू इन्डिकेटर जस्तो आरएसआई हेर्नुहुन्छ भने पनि आरएसआई अहिले 55को रेन्जमा छ, 50 भन्दा माथि आएको छ। आरएसआईबाट पनि पोजिटिभ हुन्छ भने लगभग अब म्याक्डीले पनि बाई सिग्नल जेनेरेट गर्न लागेको अवस्था देखिन्छ। यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ है।
अनि त्यस पछाडि अर्को इन्डिकेटर जस्तो मैले अहिले तपाईँहरूलाई देखाएँ, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डलाई चाहिँ जस्ट आज ब्रेकआउट दिएको छ। भनेपछि अब यो टेक्निकल रूपमा चाहिँ हाम्रो राम्रो बाइङ सेटअप चाहिँ बनाउँदैछ नेप्सेले। नेप्सेको आधार बनाउनुहुन्छ भने नेप्सेले चाहिँ राम्रो खालको सेटअप चाहिँ बनाउँदै गरेको देखिन्छ। र सेक्टरहरूमा पनि अहिले बढ्दा सबैजसो सेक्टरहरू बिस्तारै सेक्टर रोटेट हुँदै बढेको छ। भनेपछि एकदमै हेल्दी वेमा, पहिला उतार चढाव एकदमै धेरै हुन्थ्यो, तर अहिले चाहिँ पुरै हेल्दी वेमा मार्केट चाहिँ अपट्रेन्डको यात्रातिर लागेको छ। मार्केटले राम्रो सेन्टिमेन्ट, राम्रो लय चाहिँ सम्हालेको अवस्था देखिन्छ। अनि त्यस पछाडि मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, यो सेटअप बनाएको थिएँ, यसलाई रेजिस्टेन्स लिन सक्छ है भनेको थिएँ, त्यो रेजिस्टेन्सलाई ब्रेक गर्यो। अब यो ब्रेक गर्नु एकदमै राम्रो कुरा होइन, पहिला यो ग्याप अपलाई फिल गर्यो, यसलाई ब्रेक गरेर गएको छ। भनेपछि अब हाम्रो मेजर रेजिस्टेन्स भनेको कहाँ हो त भन्दाखेरि एउटा सामान्य रेजिस्टेन्स चाहिँ यहाँनिर, एउटा सामान्य चाहिँ यहाँनिर पनि लिन सक्छ यसले। यहाँनिर एउटा ग्याप छ, सामान्य फेयर भ्यालु ग्याप छ। यो एरिया भनेको लगभग 2860 एरियातिर चाहिँ एउटा सामान्य ग्याप लिन सक्छ। अनि त्यसलाई पनि ब्रेक गरेर मार्केट माथितिर गयो भने अबको हाम्रो अर्को टार्गेट एरिया भनेको यो एरिया चाहिँ अर्को सप्लाई जोन अलिकति आयो भने चाहिँ आउन सक्ने सप्लाई जोन भनेको यो जोनलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ है, यो जोनलाई। अब तत्कालको हाम्रो भोलि केही सामान्य करेक्सन लिन खोज्यो भने 2860बाट सामान्य केही प्रफिट बुक आयो भने एउटा त्यो सम्भावना। अनि नेक्स्ट सम्भावना भनेको चाहिँ हामीले 2900लाई ब्रेक गरे पछाडि 2900 भन्दा माथिको यात्रा चाहिँ मार्केटले बिस्तारै तय गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अब त्यही यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा यदि रहन चाहनुहुन्छ भने अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ यो वाट्सएप नम्बरमा डाइरेक्टली तपाईँले कल मेसेज गरेर डिटेल जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लासेस बेलुका 8 बजेबाट सुरु हुँदैछ। तपाईँहरू पनि टेक्निकल फन्डामेन्टल एनालाइसिस आफैले सिक्छु, केही गर्छु यो मार्केटमा सिकेर भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यसमा मेसेज गर्नुहोला र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गर्छौँ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा चाहिँ डिटेल इन्फर्मेसनको लागि मेसेजहरू कलहरू गर्न सक्नुहुन्छ है। र अब हाम्रो के छ त भन्दाखेरि अब मेजर रेजिस्टेन्स भनेको त 2900लाई ब्रेक गरिसके पछाडि हो। तत्कालीन अवस्थाको सामान्य भनेको चाहिँ 2860देखि 70को जोनलाई चाहिँ एउटा केही रेजिस्टेन्स जोनको, माइनर रेजिस्टेन्स जोनको रूपमा चाहिँ मार्केटले लिन सक्छ। त्यसले त्यहाँ हायर लो बनायो भने फेरि हायर हाईको ट्रेन्डमा माथि जान सक्छ। र अहिले हेर्नुहुन्छ भने पहिला जसरी एग्रेसिभ रूपमा टर्नओभरहरू आएको थियो, एभरेज भोल्युमभन्दा चाहिँ कमै छ अझै पनि होइन, एभरेज भोल्युमभन्दा कमै छ, तर कम्पेरिटिभ रूपमा अघिल्लो दिनको भन्दा चाहिँ पछिल्लो दिनको टर्नओभर चाहिँ राम्रै आएको छ। बिस्तारै टर्नओभरहरू बढ्दै आएको अवस्था देख्न सकिन्छ। अब त्यस्तै अर्को हाम्रो यो प्राइस च्यानल अन्तर्गत हेर्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, यो च्यानल एकदमै स्ट्रङली सपोर्ट थियो। यसलाई के गर्यो त मार्केटले भन्दाखेरि यसलाई पनि ब्रेक गरेर होइन, यो एरिया थियो, यो एरियालाई ब्रेक डाउन गर्यो, यसको मिडल ब्यान्डलाई पनि ब्रेक गरेर माथि गएको छ। भनेपछि मार्केटमा राम्रै खालको माहौल चाहिँ देखिएको छ, राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ है। नेप्सेलाई आधार बनाउने हो भने नेप्सेबाट हामी पोजिटिभ हुन सक्छौँ, ठिकठाक हुन सक्छौँ है त। र अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु, जुन हिजोको दिनमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो, त्यसको बारेमा हेर्छु। त्योभन्दा पहिला अदर सेक्टरलाई एकचोटि वाच गरौँ है त। जसरी पहिला पेनिक सेल आएको थियो न्युजको कारणले, त्यसरी नै अहिले फेरि अलिकति अपट्रेन्डतिर पनि समाउन खोजिरहेछ। टर्नओभरहरू पनि राम्रो आएको छ, ठ्याक्कै यो रेजिस्टेन्सलाई उ गरेको छ। अब यहाँबाट बढ्दै गयो भने पहिलाको जुन सपोर्ट थियो नि 2280 हो, त्यो 2280लाई चाहिँ अदर सेक्टरले चाहिँ के गर्न सक्छ भन्दा त्यो सम्मको रेजिस्टेन्स चाहिँ लिन सक्छ। पहिला जसरी न्युजको कारणले ऱ्यापिडली डाउनवार्डतिर आयो, त्यसरी नै फेरि अहिले चाहिँ अपवार्डतिर चाहिँ जाँदैछ। भनेपछि अदर सेक्टर पनि केही पोजिटिभ हुँदैछ, जसको कारणले ओभरअल नेप्से इन्डेक्समा पनि पोजिटिभ इम्प्याक्ट चाहिँ पार्न खोजिराखेको अवस्था देखिन्छ है त। अब म तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइसिस गर्छु। हिजोको दिनमा पनि धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, त्यसको रिप्लाई गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मैले जहिले पनि डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियोलाई र हामीले गरेको एनालाइसिसले मात्रै आधार बनाएर बाइङ र सेलिङ डिसिजन नगर्नुहोस्। आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोस्, ठिक छ कि छैन हेर्नुहोस्, धेरै कुराहरू हेरेर मात्र तपाईँले बाइङ र सेलिङ चाहिँ डिसिजन गर्दा राम्रो हुन्छ है। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्। हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरूको सबैको जना साथीहरूको रिप्लाई आउँछ है साथीहरू। ल, आनन्दजीले पिएचसिएलको एनालाइसिस भन्नुभएको छ है त। पिएचसिएल अब पिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग केही अपट्रेन्डकै यात्रामा देखिन्छ, 324मा छ। अब यहाँबाट गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 350तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, 350को टार्गेट राख्न सक्नुहुन्छ। आरएफपिएल भन्नुभएको छ है। अब आरएफपिएलमा पनि अहिले 400को रेन्जमा छ आज। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 410 र त्यस पछाडिको टार्गेट भनेको 435सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्ट अर्को सिएचएल भन्नुभएको छ, सिएचएल हेरौँ है त। अब सिएचएलमा पनि हेर्नुहुन्छ भने आज ठ्याक्कै यसको रेजिस्टेन्स जोन भनेको 300 प्लसको थियो, अहिले ठ्याक्कै 300मा चाहिँ यसले पहिलो रेजिस्टेन्स चाहिँ पुरा गरेको छ, पहिलो टार्गेट पुरा गरेको छ। अब यसलाई नि ब्रेक गर्दै भोलिको दिनमा माथि जान्छ भने चाहिँ नेक्स्ट टार्गेट भनेको 330लाई तपाईँले हेर्न सक्नुहुन्छ है। नेक्स्ट निफ्रा भन्नुभएको छ, निफ्रा हेरौँ है त, निफ्रा हेरौँ। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला है। अब निफ्रामा पनि हेर्नुहुन्छ भने स्मुथली अगाडि बढ्न खोजिराखेको छ। अब तत्कालकै सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने 280 हो है, सर्ट टर्म सेलिङ टार्गेट। अनि सेकेन्ड टार्गेट भनेको 290 र त्यस पछाडिको टार्गेट भनेको 300तिरको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ निफ्रामा। अर्को हरिप्रसादजीले लेख्नुभएको छ एसएचपिसी भन्नुभएको छ है, एसएचपिसी हेरौँ है त। अब एसएचपिसीमा पनि अहिले केही अपट्रेन्डतिर जान खोज्दैछ होइन एसएचपिसी। अब यहाँबाट बढ्यो भने सर्ट टर्म सेलिङ टार्गेट 550 र त्यस पछाडिको टार्गेट भनेको 580लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसओएचएल किन्नु नयाँ खेलाडी छिर्दैछन् भनेर एकजना साथीले लेख्नु भएको छ। वरुण भन्नुभएको छ है, वरुण हेर्नु है त। अब वरुणमा पनि आज केही पोजिटिभ भएको छ, यो पहिलाको जुन रेजिस्टेन्स जोन थियो त्यसलाई ब्रेक गरेर माथि गएको छ भनेपछि अब अलमोस्ट 400सम्मको टार्गेट चाहिँ हामीले वरुणमा राख्न सक्छौँ है, 400तिरको आसपासको टार्गेट चाहिँ हामीले वरुणमा राख्न सक्छौँ। त्यस पछाडि अर्को साथीले एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल हेरौँ है त। अब एनजिपिएलमा पनि बिस्तारै अपट्रेन्डमै देखिन्छ एनजिपिएल होइन, 470 छ। अबको टार्गेट भनेको लगभग तपाईँले 580, 480 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको 500, 500तिर चाहिँ राख्न सक्नुहुन्छ है। ल अर्को हाथोइ भन्नुभएको छ, हाथोइलाई हेरौँ है त। अब हाथोइमा पनि अब अहिले ट्रेन्ड त्यति राम्रो चाहिँ देखिएको छैन, 900को रेन्जमा छ, तर पनि तल रेन्जमा आएको बेलामा केही एकुमुलेसन गरेर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ। नेक्स्ट टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 940 र सेकेन्ड टार्गेट भनेको 990तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। केसरी ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, हाइड्रो सेक्टर कहाँसम्म जान सक्छ सर भन्नुभएको छ। पहिलाको हाई त यसले ब्रेक गर्न सक्छ नि त। बिएफसी भन्नुभएको छ, बिएफसी। अब बिएफसी पनि हेर्नुहुन्छ भने 472को रेन्जमा छ बिएफसी होइन। अहिले ओभरअल ट्रेन्ड यसको हेर्नुहुन्छ भने अलिकति साइडवेजमा छ। अब बढ्दै गयो भने बिएफसीको टार्गेट भनेको 520 हाराहारीको टार्गेट चाहिँ राख्न सकिन्छ। अनिताजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. प्रधानजीले कमेन्ट गर्नुभएको छ। अनि अर्को साथी राज अधिकारीजीले एमएलबिएल भन्नुभएको छ है, एमएलबिएल हेरौँ है त। अब एमएलबिएलमा पनि अलिकति अब यहाँबाट माहौल आयो भने एकदमै सर्ट टर्म टार्गेट भनेको त तपाईँको 390 हो, त्यस पछाडि चाहिँ 420को चाहिँ सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएमएच भन्नुभएको छ अर्को साथीले, एसएमएच हेरौँ है त। अब एसएमएचमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब बिस्तारै यो पनि आज अलिकति केही पोजिटिभ हुने प्रयास गर्यो। अब अलिकति बढेर गयो भने 640 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने तपाईँले 670को टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। अपी भन्नुभएको छ, अपी है त। अपीमा पनि ठिकै छ, ट्रेन्ड राम्रै छ। अब बिस्तारै बढ्दै गयो भने तपाईँको लगभग 380तिरको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएल होइन, एचआरएल अब यो ब्याड न्युजको बावजुद पनि आज केही पोजिटिभ हुन खोजेको छ। अब अलिकति माथि गयो भने यसको 700 90तिरको फर्स्ट टार्गेट र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने लगभग 820सम्मको टार्गेट चाहिँ एचआरएलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ पिपिएल सर भन्नुभएको छ है। पिपिएल, अब पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने अबको टार्गेट एरिया पिपिएलको भनेको तपाईँले 390 फर्स्ट टार्गेट र त्यस पछाडि 420को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। प्रिन 750को बाई छ भन्नुभएको छ। हिजो कमेन्ट गर्ने साथीहरूले सबैले तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् है साथीहरू। 750को बाई छ भने ठिकै छ, अहिले वेटै गर्दा राम्रो हुन्छ। अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्दा पनि राम्रो हुन्छ। अब प्रिन फर्स्ट टार्गेट भनेको तपाईँको 730 र त्यस पछाडिको टार्गेट भनेको 780तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एमएल बिएसएलको एनालाइसिस भन्नुभएको छ है। एमएल बिएसएल हेरौँ है त। अब एमएल बिएसएलमा पनि अहिले अलिकति साइडवेज जस्तो छ, महिला लघुवित्त 1840को रेन्जमा छ। अब यो अलिअलि बढेर जान्छ भने तपाईँको टार्गेट भनेको 1920तिरको फर्स्ट टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने 2030तिरको सेकेन्ड टार्गेट हेर्न सक्नुहुन्छ है। नमस्कार सर, एसिएल बिएसएलको सेल टार्गेट भन्नुभएको छ। एसिएल बिएसएल है। अब एसिएल बिएसएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, ठ्याक्कै 1000 प्लस भएको छ, 1002मा आज क्लोजिङ छ। अबको सर्ट टर्म टार्गेट भनेको लगभग 1100तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। नेपाली सेयर मार्केटमा almost all investor and trader use their own fund and very few something केही लेख्नु भएको छ। ओके, डिएचइएलको भनिदिनु न सर भन्नुभएको छ है। डिएचइएल, अब डिएचइएलमा पनि केही पुलब्याक दिन खोज्दैछ। अब बढेको बेलालाई चाहिँ एउटा सेल अपर्च्युनिटी लिने हो भने तपाईँले 700, 700तिरको सेलिङ टार्गेट हेर्दा राम्रो होला है फर्स्ट टार्गेटमा। सिएलआईको सेल टार्गेट भन्नुभएको छ, सिएलआई। अब सिएलआईमा पनि आज अहिले कतिमा छ, 472को रेन्जमा छ। फर्स्ट टार्गेट भनेको यसको 485 र सेकेन्ड टार्गेट भनेको 500 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आइजिआई भन्नुभएको छ अर्को साथीले, आइजिआई। अब आइजिआई पनि अहिले हेर्नुहुन्छ भने 453को रेन्जमा छ। अबको तत्कालको त सब सेलिङ टार्गेट फर्स्ट टार्गेट भनेको 485देखि 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल, अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला है। गुड एनालाइसिस सर भन्नुहुन्छ। सर एनआइसी 406मा को बाई छ भन्नुहुन्छ। एनआइसिए होला नि साथी, अलिकति क्लियर लेख्नु न, स्टकको नाम त एनआइसी मात्रै छैन, एनआइसी एसिया होला नि। स्पष्ट अल क्यापिटल लेटरमा तपाईँले लेख्नुभयो भने सजिलो हुन्छ कि है। अब 400को बाई छ भने यो रेन्जमा अलिअलि एभरेज गर्नुहोस्। अब फर्स्ट टार्गेट भनेको त यसको 400 नै हो होइन, 406 भनेपछि तपाईँले ठ्याक्कै हाईमा किन्नु आएर चाहिँ अब यतातिर अलिअलि एभरेज गरेर घटाएर माथितिर बेच्दा राम्रो होला है। आरएसएमएल त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुन्छ। आरएसएमएल भन्नुभएको छ है, आरएसएमएल। अब आरएसएमएलमा अहिले लगभग राम्रै ट्रेन्डमा कारोबार भइराखेको छ, अप ट्रेन्डमै गइरहेछ होइन। अहिले टर्नओभरहरू पनि पहिलाको जस्तो छैन, तर पनि अहिले लास्ट लास्टमा सर्किटै लगाइरहेको छ भनेपछि अहिले होल्डिङमा हुनुहुन्छ भने होल्डै गर्नुहोस्। नयाँ किन्नलाई चाहिँ अलिकति जोखिमै होला होइन, तर होल्ड गर्न चाहनुहुन्छ भने स्टिल अहिलेसम्म होल्डमा हुनुहुन्छ भने होल्ड गर्नुहोस् है। फाइनेन्सको रिपोर्टले देखाउला फाइनेन्स कस्तो हुन्छ भन्नुभएको छ। ओके सर नमस्कार, चिलिमेको सेयर 1000 किता थियो, बुक क्लोज भए पछाडि केही दिन पछाडि सबै बिक्री गरे, तर आजसम्म बोनस आएन, बोनस पाइन्छ कि पाइँदैन भनिदिनु भन्नुभएको छ। चिलिमेको लिस्टेड भएको छैन होला नि त, लिस्टेड भएपछि त पाइन्छ नि। तपाईँले बुक क्लोज पछाडि बेच्नु भएको छ भने तपाईँले पाउनुहुन्छ, बोनस नपाउने भन्ने कुरा छैन। ल रिडी भन्नुभएको छ अर्को साथीलाई। ल तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र तपाईँले अब यदि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँले यो मेरो पर्सनल फेसबुक अहिले स्क्रिनमा देखिराख्नु भएको छ, सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है। रेडीको पनि राम्रै छ, अहिले राम्रै बढेर गएको छ। अब यहाँबाट अब यसको फर्स्ट टार्गेट भनेको अब रेडीको चाहिँ हामीले हेर्ने हो भने लगभग 390को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रेडीमा है। सर, अर्को साथीले लेख्नुभएको छ अपी भन्नुभएको थियो, अपी मैले भनिसकेको छु। जिएलएच भन्नुभएको छ है, जिएलएच। अब जिएलएचमा पनि हेर्नुहुन्छ भने अबको सर्ट टर्म टार्गेट भनेको 290देखि 300सम्मको फर्स्ट टार्गेट, अनि त्यस पछाडि सेकेन्ड टार्गेट भनेको 320तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसओएचएल टार्गेट सर भन्नुभएको छ, एचएल। सोलुमा पनि अब अपट्रेन्ड चाहिँ लागेको छ, पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर फेरि गएको छ भनेपछि अहिलेसम्म स्टिल होल्डमा हुनुहुन्छ भने अब अहिलेलाई चाहिँ होल्ड नै गर्नुहोस् है। नेपाल इन्सुरेन्स किन्दा कस्तो हुन्छ भन्नुभएको छ एनएफएस। एनएफएस अब एनएफएसमा त्यस्तो राम्रो ट्रेन्ड चाहिँ देखिया छैन है, अहिले एकदमै बाइकको लागि नयाँ सेटअप चाहिँ बनेको छैन। अब तपाईँले किन्नु नै हुन्छ भने टार्गेट चाहिँ लगभग 650-55सम्म राखेर टार्गेट राखेर स्टप लस राखेर हेर्न चाहिँ सक्नुहुन्छ है। पिएमएचपिएल भन्नुभएको छ अर्को साथीले, पिएमएचपिएल। अब पिएमएचपिएलमा पनि अहिले कतिमा छ, 359को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने 380को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट पनि बढ्दै गएको छ, पोजिटिभ हुँदै गएको छ। अब बढ्दै जाँदा बिच बिचमा सामान्य करेक्सनहरू लिन सक्छ, त्यसको लागि तपाईँले सामान्य रूपमा बुझ्ने हो भने ओभरअल राम्रै भएको छ मार्केट होइन, बढ्दै गएको छ। अब यो बेलामा तपाईँहरू पनि आफ्नो पहिला लसमा हुनुहुन्छ भने लस रिकभर गर्न चाहनुहुन्छ अथवा एउटा राम्रो खालको प्रफिट गर्छु भन्ने सोच्दै हुनुहुन्छ, केही कुराहरू सिक्छु भन्ने सोच्नु भएको छ भने तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक, त्यसलाई स्क्रिनसट गर्नु, नाम सर्च गर्नु सङ्कल्प ढकाल भनेर खोजेर तपाईँले त्यसमा चाहिँ मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला र नयाँ साथीहरूले अझै पनि कतिजना साथीहरूको बाँकी छ सब्सक्राइब हुनलाई, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।